रक्षांसि यत्रोग्रविशाश्च नागा यत्र रसो दशो बलानि यत्र दावानलो यत्र तथाब्धिमद्रे तत्र स्थिता त्वं परिपासि विश्वम्। जहाँ राक्षस, जहाँ भयङ्कर विषले चाहिँ युक्त सर्प, जहाँ शत्रु चोरहरूका सेना र जहाँ दावानल छ त्यहाँ तथा समुद्रका बीचमा पनि साथ रहेर देवी विश्वको रक्षा गर्नुहुन्छ। यस्तै भगवतीलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। धार्थीनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल माघ कृष्ण पक्ष त्रयोदशी तिथि, मूल नक्षत्र माघ महिनाको 2 गते आज शुक्रबार। तदनुसार 26 जनवरी 2026 गरकर्ण स्थिर योग, धनु राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 20 पलाको रहेको छ। प्रातः सूर्योदय 6:58 हुनेछ भने सूर्यास्त 5:30 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज नयाँ अवसरको खोजीमा केही नयाँ सम्झौताहरू गर्नुपर्ला। गरेका काममा तत्काल लाभ उठाउन नसकिएला। स्वास्थ्य कमजोर रहनाले काममा जुट्न नसकिएला। दाम्पत्य जीवनमा भने सुमधुर रहनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नुपर्ला। विभिन्न भौतिक साधनको कमीले कार्यमा बाधा पुर्याउनेछ। महत्त्वपूर्ण निर्णयहरूमा आफ्नो अभिभावकबाट सल्लाह लिनुहोला। आफ्नो दायित्वपूर्तिको लागि धेरै खटिनु पर्ला। नोकरी वा पेसामा भने प्रभाव बढ्नेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभ आर्जन गर्न सकिनेछ। आफ्नो बोलीमा संयमता अपनाउनुहोला। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज देवीको आराधनाबाट दिनको सुरुवात गर्दा दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पनि मिल्नेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन मिल्नेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि सद्बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउनेछ। राशि कर्कट। आज तपाईँको शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा पनि वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। अध्ययन अध्यापनमा सोचे जस्तो सफलता मिल्नेछ। व्यक्तिगत आलस्यताले काममा धोका पाइएला, तर वैदेशिक यात्राको प्रक्रिया अघि बढाउन सफल भइनेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन आनन्दित हुनेछ। राशि सिंह। आज नयाँ ज्ञानले अध्ययन अध्यापनमा उत्साह दिलाउनेछ। समाजमा सम्मानमा वृद्धि हुनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। कार्यक्षेत्रमा पहिला भएका कमी कमजोरीलाई सच्याउने समय रहेको छ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पनि पाइनेछ। प्रियजनको साथले दिन रमाइलो उत्साहवर्धक रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वाद विवादमा भने नपर्नुहोला। राशि कन्या।
आज धार्मिक गतिविधिमा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क रहला। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउने समय छ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने अवसर जुर्ला। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। शिक्षा क्षेत्रमा इच्छित सफलता पाइने सम्भावना देखिन्छ। राशि तुला। आज कार्यक्षेत्रमा अरूको भर पर्दा दुःख पाइनेछ। व्यापार लगायतका आर्थिक क्षेत्रमा भने जस्तो लाभार्जन गर्न नसकिएला। स्वास्थ्यलाई लिएर सजग रहनुहोस्। आफ्नो कार्य स्वयं गर्ने प्रयास गर्नुहोला। आश्वासन दिनेहरूले झुक्क्याउन सक्लान्, सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक। आज उच्च शिक्षाको क्षेत्रमा इच्छित फल पाइनेछ। तपाईँको आज पाचन तन्त्र र मानसिक स्वास्थ्यमा गडबडी देखिन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकाले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। राजनीतिक क्षेत्रमा सामान्य मतभेदको भने सम्भावना सामना गर्नुपर्ला। पारिवारिक जीवनमा मिश्रित फलदायी रहनेछ। लगनशीलताले समस्या सुल्झिनेछन् भने सुल्झिन सक्नेछन्। राशि धनु। आज प्रारम्भमा उतार चढाव भए तापनि जनसम्पर्क र सामाजिक सञ्जालमा तपाईँको छवि सुदृढ हुने समय रहेको छ। राजनीतिक क्षेत्रका लागि भने समय चुनौतीपूर्ण हुन सक्छ। सहकर्मीहरूको समर्थन र प्रयासले तपाईँलाई कठिनाईहरू पार गर्न सहयोग पुर्याउनेछ। मध्याह्नपछि आर्थिक सुधार आउनेछ। लगानीका अवसरहरू पनि प्राप्त हुनेछन्। यथासम्भव सजग र विवेकपूर्ण निर्णय लिन महत्त्वपूर्ण हुनेछ। चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। राशि मकर। आज मिश्रित फलदायी समय रहेको छ। समयको माग अनुसार चल्न नसक्दा दुविधायुक्त रहन सक्छ। जीवनमा नयाँ योजना सुरु गर्न समय पर्खनु पर्ला। अरूका लागि बुद्धि र श्रम खर्च हुनुपर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। समर्पणको भावनाले प्रेममा सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। तीर्थयात्रा वा कुनै धार्मिक अनुष्ठानमा सहभागी हुने अवसर मिल्न सक्छ। राशि कुम्भ। आज कर्मक्षेत्र बलवान रहनाले कार्यप्राप्तिका योग देखिन्छन्। आर्थिक मुद्दा मामिलामा सावधानी अपनाउनुहोला। साहसिक कार्यमा मन प्रवृत्त रहनेछ। पद प्रतिष्ठामा अभिवृद्धिको योग देखिन्छ। नयाँ व्यावसायिक मार्ग मिल्नुका साथै सुखद भ्रमणका अवसरहरू पनि प्राप्त हुनेछन्। बिस्तारै परिस्थिति अनुकूल हुँदै जानेछ। जीवनमा नयाँ योजना सुरु गर्न अनुकूल समय आउने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा सकारात्मक साथ र सहयोग मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। आज साझेदारीमा भएका व्यवसायहरूले केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ, जसका लागि स्पष्ट संवाद र सोच विचारपूर्वक निर्णय लिनु उचित हुनेछ। व्यवसाय र रोजगारमा नयाँ अवसरहरू मिल्नेछन्। शिक्षा क्षेत्रको मेहनत सफल हुनेछ। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्।
महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। अब श्री स्वस्थानी परमेश्वरीको स्तुति गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तमै भेदै साङ्गपदः क्रमोपनिषदर्गायन्ति यं सामगः। ध्यान वसितगतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबल सन्मुक्ताम्बले शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा त्वमां वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो त्रयोदश अध्यायमा कुमारजी चाहिँ भन्नुहुन्छ, हे अगस्त मुनि, त्यस पछाडि सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी भूमिमा परी मूर्छा भए। पुनः चेष्टा भयो र सुस्केर हाली सतीदेवीलाई सम्झी बहुला जस्ता भई जहाँ तहाँ हिँड्न लागे। त्यस्ता तरहसँग हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव बहुला जस्ता भई जहाँ तहाँ हिँडिरहेका छन्। यही मौकामा देवताहरूसँग युद्ध गरी इन्द्रको अमरावती जितिलियौँ भनी तारकासुर सेना घोडा अगाडि लगाई मन्त्री समेतले अमरावती गयो। तब इन्द्र देवता डराई युद्ध गर्न नसकी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रकी इन्द्राणी सहित अमरावती लिई स्वर्ग मर्त पाताल तिनै लोकको राज गरी आनन्दले रह्यो। हे अगस्त मुनि, सतीदेवीलाई सम्झी महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आई पुग्नुभयो। तब महादेव आउनुभएको देवताले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ छेउ मृतक शरीर चाहिँ छैन, आँखा उगारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लियो। त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ। हाम्रो रक्षा गर्न पापिष्ट तारकासुर दैत्यको नाश चाहिँ गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नगरी सतीदेवीलाई सम्झी हा सती भनी कुरा नसुनी हिँड्नुभयो। एक दिन महादेवले चित्त दृढ गरी सतीदेवीको शरीर आफूसँग रहेनछ भनी थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी चित्तलाई धैर्य गरी उत्तरा पन्थमा जान्छु भनी हिँडे। तर उत्तरको बाटो हिँडी दक्षिणको चाहिँ बाटो लागेर जाँदा कर्णाटक पुगे। कर्णाटक नगरमा ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यहीँबाट जानुभएको देखि ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव चाहिँ हुन्। सतीदेवी मर्नाले बहुला जस्ता भई त्यस तरहले हिँडेका हुन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्। हामीलाई काम भोगले सन्तोष चाहिँ गरिदिन सक्दैनन्। यसकारण श्री महादेवका पछि लागौँ भनी एकै साथ पछि लागे। यसरी महादेवको पछि लागि गएको थाहा पाई ऋषिहरूले महादेव समक्ष भने, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायो भनी भन्दा महादेवले भन्नुभयो, हाम्रा तिम्रा स्त्रीहरू म किन हरण चाहिँ गरी ल्याउँथे? तब ऋषिहरूले यी तिम्रो पछि लागि आएका को हुन् त भनी महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखे। मैले त ल्याएको होइन, किन आएछन् भनी भने। तब ऋषिहरूले भने, हे महादेव, तिम्रो लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागि आएका हुन्, तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो।
सो देखेर देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य डराई चाँडै विष्णु छेउ गई बिन्ती गरे। तब विष्णुले तत्काल उठी ज्योतिर्लिङ्गलाई अँगालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यले धन्य विष्णु भनी अनेक तरहको स्तुति गरे। आफ्ना आफ्ना आश्रममा गए। ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष चाहिँ भई श्री महादेवले ऋषिहरू समक्ष भने, निरपराधमा तिमीहरूले मलाई श्राप दियो, तिमीहरूको पनि वाक्य अशुद्ध चाहिँ होस्, फेरि ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिए र उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी आँखालाई परब्रह्ममा मिलाई बडा कष्टले तपस्या गरिरहे। हे अगस्त मुनि, हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाई 10 मास पूर्ण भयो र मेनकाका गर्भदेखि कन्या जन्मिइन्। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यका जस्तो तेज भएकी, कोमल अति सुन्दर चने पद्मपत्र जस्ता नेत्र भएकी। यस्तै जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकी विधिवत न्वारन गराए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले आप भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राखौँ भनेर हिमालय पर्वतले पनि मणिमाणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि हे हिमालय, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्य संहार गर्नेछन्। तिम्रा भक्ति भावदेखि हामी पनि कृतार्थ भयौँ। आज्ञा दिए, आफ्ना आश्रममा जान्छौँ भनी ऋषि ज्योतिषीले भनेको सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी बिदा दिए। तहाँ उपरान्त चाहिँ पार्वती पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी ठुली हुँदै गइन्। खेल्दा पनि शिवपूजा गरी खेल्थिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती कन्या तिम्रो लागि योग्य छिन्, तिमी विवाह गर। नारदका यस्ता वचन सुनि विष्णु आज्ञा गर्दछन्, हे नारद, हामीलाई दिँदैनन् र नारदले तिमीलाई किन चाहियो, म गई चाहिँ अहिले निदो गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। नारद मुनिले सबै वृत्तान्त चाहिँ कहिसकेपछि हिमालय पर्वत पनि खुसी भई मेरी पुत्री विष्णुलाई चाहिँ दिए। कन्यादानको दिन ठहराई कन्या लिन आऊ भनी बिदा दिए। यसरी विष्णुसँग विवाह हुन लागेको चाल पाई पार्वती चित्त दुखाई आफ्नी सखीहरूसँग भनिन् र सङ्गीहरूले एकान्त स्थलमा लुकाई आए। तब कन्यादानको बेला भयो। पार्वतीलाई नदेखेपछि हिमालय पर्वतले चित्त दुखाई यस लग्नमा भएन भनी विष्णुसँग बिन्ती गरे। तब विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आश्रममा जाने गए। अब हातमा पुष्प लिउँ। उपनेतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शशशालिनी देशो यक्षो भयरन्तो भ्रमण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्देन्दतु सारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दितां सामां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।